2 वर्षको अन्तरालपछि एक हप्ता अघि नेपाल आएकी पुरानी नायिका पुजा चन्द बुधबार एक सार्वजनिक कार्यक्रममा देखा परिन्। 11 वर्षअघि अमेरिका उडेकी नायिका हरेक 2 वर्षमा नेपाल आउँछिन्, केही समय नेपाल बस्छिन् र फर्किन्छिन्। एक महिने बिदा मिलाएर नेपाल आएकी पूजाले नेपाल बसाइका क्रममा केही म्युजिक भिडियोमा अभिनय गर्ने बताएकी छिन्। उनले नेपाल आएर नायिका करिश्मा मानन्धरलाई पनि भेट्ने बताएकी छिन्। प्रस्तुत छ नायिका पुजा चन्दसँग बीएमटीभीका लागि गरिएको छोटो कुराकानी।
दिदी स्वागत छ बीएमटीभीमा।
हजुर धन्यवाद।
के छ हालखबर?
एकदम ठिक।
कति भयो नेपाल आउनुभएको?
एक हप्ता भयो।
एक हप्ता। कति वर्षपछि नेपाल आउनुभएको?
2 वर्ष, एभ्री 2 इयर्समा म आइरहेको हुन्छु यहाँ।
2 वर्षपछि केही चेन्ज भएर छ?
खासै त्यस्तो त केही लागेन, खास मैले बाहिर केही हेर्ने मौका पनि पाएको छैन होइन फर्स्ट। अनि अब आएदेखि नै एकदम पानी परिरहेको थियो, त्यो भएर घरबाट बाहिर निस्किने ऊ पनि भएन, माहौल पनि भएन। अनि यसो बाहिर हेर्दाखेरि चाहिँ धुलो धुवा अझ धेरै बढायो हो कि जस्तो लाग्यो। अनि त्यो बाटोहरू बनिरहेको रहेछ होइन, अनि अब त्यो टाइम लाग्छ, त्यही हो।
उता अमेरिका हुँदा कतिको नेपाली चलचित्रलाई मिस गर्नुभयो?
डेफिनेटली अलवेज मिस गर्छु होइन। अनि त्यही चलचित्रसँग सम्बन्धित न्युजहरू हेरिरहेको हुन्छु। अब अहिले अनलाइन कति फिल्महरू अपलोड भइरहेको हुन्छ, त्योहरू पनि हेरिरहेको हुन्छु होइन। अनि सायद त्यो नै होला, त्यो पनि एउटा मिस गरेको प्रक्रिया नै हो।
उता बसिराख्दाखेरि होइन म नेपाल जाउँ फेरि सिनेमा खेलौँ, म बस्दिनँ यहाँ भन्ने लाग्दैन?
डेफिनेटली लाग्छ, टाइम टु टाइम एकदम मिस गर्छु। दर्शकहरूले पनि मलाई मिस गर्नुहुन्छ होला होइन, अनि मैले पनि मिस चाहिँ गर्छु।
अहिले त अमेरिकामा पनि थुप्रै नेपालीहरू भइसक्नुभयो, त्यसमा कलाकारहरू पनि थुप्रै नै जानुभएको छ, भेटघाट हुन्छ होला, जमघट हुन्छ होला, के हुन्छ अमेरिकामा नेपाली सिनेमाको कुराकानी?
त्यही हो, मेन चाहिँ अब पहिलाभन्दा धेरै राम्रो, टेक्निकल्ली धेरै राम्रो फिल्महरू बनिरहेछ होइन, मैले देखिरहेको छु। अनि साथीभाइहरू यताउता हाम्रो फिल्मसँग सम्बन्धित कलाकारहरू नै मेरो वरिपरि हुनुहुन्छ होइन। नयाँ अहिले भर्खर जानुभएको पनि सबैजनाको कलाकारहरू हुनुहुन्छ। अब हाम्रो त्यही हो, कसरी हुन्छ हामी सर्टेन टाइम विदेशमा बसे पनि होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, के भयो भने राम्रो हुन्छ होला होइन, त्यो नै कुराकानीमा ज्यादा फोकस हुन्छौँ। अनि नयाँ नयाँ गीतहरू आएछ, नयाँ नयाँ फिल्महरू, ए यो उसले यस्तो गराएर रहेछ, उसले यस्तो गराएर रहेछ भन्ने कुराहरू हुन्छ, त्यो नै हो।
अहिले तपाईँ नेपाल आउँदै गर्दाको सिनेमा क्षेत्रलाई कसरी निहाल्नु भएको छ?
डेफिनेटली मलाई जस्तो लाग्छ, म छोडेर जाँदाखेरिको फिल्म मेकिङको ट्रेन्ड र अहिलेको फिल्म मेकिङको ट्रेन्ड एकदम फरक भएको छ होइन। अनि धेरै राम्रा पक्षहरू देखा छु मैले। अब हुन त काम गर्दाखेरि कतिपय कठिनाइहरू हुन्छ होइन। अब सबैभन्दा पछिल्लो मैले उसको फिल्म पनि हेरेको थिएँ, के फिल्मको नाम, उसमा रिलिज भएको थियो, बाल्टिमोरमा रिलिज पनि भएको थियो त्यो फिल्म, I think प्रेम गीत, हजुर होइन, सुदर्शनजीकै हो है। त्यो पनि हेरेको थिएँ मैले। पहिलाको तुलनामा धेरै एडभान्स भएको छ। अब काम गर्ने सिलसिलामा कठिनाइहरू त छ नै होइन धेरै, तर पनि they are doing good.
नेपालको स्टार होइन, नेपालको सेलिब्रेटी, नेपालको त्यो सेलिब्रेटीपन छाडेर नेपालको कला क्षेत्रमा जुन हाइट बनाउनु भएको थियो, एक हिसाबको सङ्घर्ष गरेरै बनाउनु भएको थियो, त्यो क्षेत्र छोडेर तपाईँलाई अमेरिका चाहिँ केले तान्यो खासमा?
होइन, त्यस्तो खास केही होइन। सेलिब्रेटी अब काम त गरिरहेको थिएँ स्टिल होइन, त्यस्तो धेरै एकदम मलाई जहाँसम्म लाग्छ म एकदमै ठुलो नाम कमाएको एकदमै ठुलो कलाकार पनि होइन, म साधारण कलाकार हुँ। अनि अब कलाकारको पनि अब आफ्नो एउटा पर्सनल रेस्पोन्सिबिलिटिजहरू पनि हुन्छ होइन। त्यो चिजले गरेर मैले कसलाई प्रायोरिटी दिने त फर्स्ट होइन भन्दाखेरि चाहिँ मेबी मेरो रेस्पोन्सिबिलिटी चाहिँ अलिकति ज्यादा हो कि भन्ने लागेर म अलिकति अब देशको सिचुएसन पनि होइन, पोलिटिकल सिचुएसन पनि ठिक थिएन, त्यो कारणले गर्दा मात्रै म अलिकति मुभ अन मात्रै भएको हो एउटा ठाउँबाट, अलिकति मतलब रेस्पोन्सिबिलिटीलाई मात्रै मैले कन्टिन्यू गरे हो। यो होइन कि म कलाकारिता पुरै छोडेर होइन यसरी बसेको चाहिँ होइन।
जति समय नेपाली सिनेमा क्षेत्रमा काम गर्नुभयो होइन, त्यो समयलाई सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
एकदम रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ। फिल्मको जस्तो मतलब फिल्मको काम भने चाहिँ मलाई कहिले पनि खासमा काम जस्तो पनि लाग्दैन थियो होइन। अनि अहिले पनि सोच्दाखेरि चाहिँ त्यो चाहिँ kind of just fun time जस्तो, सुटिङ गर्न गयो भने पिकनिक गए जस्तो होइन। अनि अलवेज अब भनौँ न एकदमै मिस गर्छु त्यो पिरियडलाई।
यदि तपाईँले चाहेर फर्केर आउँथ्यो त्यो कुनै एउटा समय भने तपाईँको दिमागमा एकदमै घुमिरहेको तपाईँले सिनेमा गर्दै गर्दाखेरिको त्यो एउटा क्षण सेयर गरिदिनु न।
हजुर। अब त्यसरी त अलिकति भन्न गाह्रो नै हुन्छ होला, किनभने झन्डै झन्डै 11 वर्षको ग्याप भइसक्यो फिल्म क्षेत्रबाट होइन। म 2005मा यहाँबाट गएको हुँ, अनि 2005मा गए पनि एभ्री 2 इयर्समा चाहिँ म आइरहेको छु। यसपालि त 2 इयर्स पनि भएको छैन खासमा, त्यति कति 16-17 महिना जति भयो होइन। मलाई लाग्छ मेरो स्टार्टिङ फिल्म करियरको स्टार्टिङ डेजहरू जति बेला चाहिँ एउटा ममा एकदम उत्सुकता धेरै थियो होइन। अनि त्यसपछि हाम्रो जस्तो भनौँ अहिले भर्खरै मैले लक्ष्मीनारायण शर्मा दाईलाई भेटेँ, उहाँ मेरो डिरेक्टर, फर्स्ट डिरेक्टर पनि हो। एक्चुली फर्स्ट डिरेक्टर चाहिँ प्रताप सुब्बाज्यू हो। मैले फुल फेज अभिनय गरेको छोरी बुहारीको डिरेक्टर चाहिँ उहाँ हो। त्यसपछि मैले उहाँसँग पछि बर पिपल पनि गरेँ। छोरी बुहारीको टाइम चाहिँ मलाई काइन्ड अफ लाइक यस्तै भए पनि हुन्थ्यो लाइफ भने जस्तो लाग्छ। हामी त्यो समयमा चाहिँ एभ्री 2 मन्थ, अब भनौँ न वर्षमा 5-6वटा फिल्म गर्दाखेरि एउटा दुईवटा फिल्मको चाहिँ सुटिङ पोखरामा हुन्थ्यो होइन। It's kind of अब एकदम ब्युटिफुल प्लेस होइन, त्यहाँ जाँदाखेरि चाहिँ एकदम रमाइलो लाग्थ्यो। त्यो टाइमहरू चाहिँ ज्यादा म मिस गर्छु।
नेपालसँगै सिनेमा पनि छाडिया छ।
हजुर।
त्यो 11 वर्ष अघि तपाईँसँगै काम गर्ने कलाकारहरू कतिले तपाईँसँगै देश छोड्नुभयो होला, कति देशमै सङ्घर्ष गर्दै हुनुहुन्छ होला। त्यो एकदमै फिल्मको सुरुवातको दिनमा काम गरेका साथीहरू, सँगै हिँडेका साथीहरू, उहाँहरूसँग कतिको भेट हुन्छ, कतिको कुराकानी हुन्छ, के भन्नुहुन्छ?
हजुर। अब अहिले चाहिँ सबैभन्दा राम्रो पक्ष के भएको छ भने सोसियल मिडिया होइन। सोसियल मिडियाले धेरैलाई क्लोज बनाएको छ। अब पहिला पनि फोनमा अब मतलब रेगुलर कहिलेकाहीँ चाहिँ कुराकानी हुन्थ्यो, तर अहिले सोसियल मिडियामा सबैजना चाहिँ एट्याच भएको कारणले झन् धेरै कम्युनिकेसन हुन्छ, के भइरहेछ कसो भइरहेछ होइन, त्यो कुराकानी हुन्छ। डेफिनेटली फ्रिक्वेन्टली नै म धेरै कलाकारहरूसँग, धेरै डाइरेक्टर साथीहरू भयो, कलाकार साथीहरू भयो, उहाँहरूसँग मेरो कुराकानी भइरहेको हुन्छ।
तपाईँ फिल्ममा एकदमै काम गरिरहेको बेलामा तपाईँका मिल्ने साथीहरू को को थिए भन्न मिल्छ?
प्रायः जसो अब मेरो त्यस्तो नमिल्ने भने त खासै कोही छैन जस्तो लाग्छ होइन। अब मिल्ने साथीहरू, अब विशेष मिल्ने साथीमा चाहिँ साथी म भन्दिनँ होइन, उहाँ मभन्दा सिनियर हो होइन।
त्यही पनि विशेष हुन्छ नि।
विशेष मिल्ने साथी चाहिँ उहाँ मभन्दा सिनियर हुनुहुन्छ। करिश्मा मानन्धर दिदीसँग म धेरै क्लोज थिएँ हामी। त्योभन्दा चाहिँ अब सारङ्गा श्रेष्ठ भयो होइन, अब विपना थापा त्यति बेलाको होइन, हामी चाहिँ लाइक कम्युनिकेट भइरहन्थ्यौँ। अनि स्पेसल्ली धेरै मिल्नेमा चाहिँ म करिश्मा मानन्धर दिदीलाई नै मान्छु।
अहिले भेट भयो करिश्मा दिदीसँग?
कुरा भयो, फोनमा कुरा भयो होइन, अब भेट्दैछु छिट्टै नै।
भेट्दै हुनुहुन्छ। नेपाल चाहिँ के को सिलसिलामा आउनु भएको थियो अहिले, कि आउँ भन्ने त्यो अब 2 वर्षमा आउने एउटा परम्परा धान्न मात्र आउनु भएको?
होइन, त्यस्तो चाहिँ केही होइन होइन। एउटा त अब फ्यामिली भिजिट नै हो। अब मौका मिल्यो कि वास्तवमा अब यहाँ हुँदाखेरि चाहिँ मान्छेहरू यसो भेकेसन मनाउने यताउता भन्ने भयो कि अरू कन्ट्रीहरूमा जान खोज्छन् होइन। म चाहिँ अब जबसम्म म अमेरिकामा छु एभ्री टाइम म अरू कन्ट्रीमा भन्दा नि नेपाल जाउँ भन्ने मलाई लाग्छ होइन। अहिले यसपालिको भिजिट पनि मेरो फ्यामिली भिजिट हो। अनि त्यसले गरेर अब यो टाइम यस्तै गरेर मिल्न गयो। म 2 इयर्सदेखि अब एउटा सानो बिजनेस पनि स्टार्ट गरेँ, मैले भेकेसन लिएको थिइनँ। अनि त्यो कारणले गरेर फ्यामिली भिजिट पनि हुन्छ, अलिकति भेकेसन पनि हुन्छ, ब्रेक पनि हुन्छ कामबाट भनेर चाहिँ नेपाल नै आएको हो।
विशेष गरेर अमेरिकामा के गर्नुहुन्छ भन्न मिल्छ?
त्यस्तो नमिल्ने भन्ने केही छैन। अब सिक्वेन्सली भन्ने हो भने त धेरै कामहरू गरियो होइन, तर अहिले रिसेन्टली चाहिँ मैले एउटा फेसनसँग सम्बन्धित स्टोर ओपन गरेको छु। म त्यहीँ नै काम गर्छु as a employer and employee.
अमेरिकामा गएर पनि सुरुवाती दिनमा त सङ्घर्ष गर्नु पर्यो होला नि त्यहाँ स्थापित हुनलाई, कस्तो लाग्छ सम्झिँदा?
हजुर हजुर, डेफिनेटली।
त्यस्तो खास केही लाग्दैन, किनभनेदेखि अब सङ्घर्ष भनेको त जहाँ पनि गर्नुपर्छ होइन, यहाँ पनि हाम्रो पनि काम पनि एक किसिमको अब फिल्ड फरक हो, तर होइन सङ्घर्ष त सङ्घर्ष नै हो। अनि त्यसले गरेर मलाई त्यस्तो खास त केही लाग्दैन होइन। अब किन म ओके जे आउँछ होइन त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्छु कि।
फेरि अब अमेरिका फर्किनु अघि नेपालमा चाहिँ के के गरेर फर्किनुहुन्छ यो पालि?
यो पालि खास चाहिँ त्यस्तो एकदम बृहत योजना चाहिँ केही छैन होइन, एक दुईवटा म्युजिक भिडियोको कुरा भइरहेछ अनि सायद म त्यो गरेर फर्किन्छु होला।
यो विशेष कार्यक्रममा आउँदा पनि हामीलाई सुटुक्क समय दिनुभयो, समयप्रति आभारी छु।
Thank you so much होइन, तपाईँले पनि प्रत्यक्ष रूपमा दर्शकहरूसँग एउटा इन्टरेक्सन गर्ने टाइम दिनुभयो मलाई होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।